तपाईँले अहिले मैले बोलिराख्दाखेरि के बुझ्नुभयो? मैले तपाईँलाई एउटै कुरा धेरैचोटि भनिसकेँ, तपाईँले के बुझ्नुभयो? यहाँ कसैको गायक र नायकको सपोर्ट र विरोधमा कुरा होइन, यहाँ व्यक्तिको कुरा होइन, यहाँ महिला र पुरुषको कुरा होइन, न्यायको कुरा हो। र अदालतले को जे निर्णय हुन्छ, जे फैसला हुन्छ, अब त्यसलाई हामीले स्वीकार्नुको विकल्प छैन। त्यो मैले कोही गायिका नायिकासँग मेरो कोही नजिकको सम्बन्ध पनि होइन, मेरो कोहीसँग व्यक्तिगत दुश्मनी पनि होइन।
कि महिला भएर केटी मान्छे भएर मात्र?
अब यो बलात्कार भनेर जाहेरी चाहिँ नाबालिकाले दिन मिल्दैन नि त, 18 वर्ष कमभन्दा कमकोले नाबालिकाले जाहेरी दिएको होइन, प्यारेन्ट्सले, अभिभावकले, बुवाले दिनुभएको हो नि त। र नाबालिकाले अब त्यो सामान्य चाहिँ आफ्नो बयान फेरिन् अथवा त्यो बकपत्रमा के सामान्य बयान फेरिन् भनेर यसो कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। र यथेष्ट प्रमाणहरू कम्तीमा 99 प्रमाणहरू चाहिँ पीडितको पक्षमा छन् नि त। त्यही भएर यो सामान्य बालिकाको बयानले चाहिँ त्यस्तो खासै अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन। हुन त बलात्कार हुनु सानो समस्या होइन, महिला हिंसा हुनु साना समस्या त होइनन्, तर पनि यिनीहरूलाई चाहिँ कति नजरअन्दाज गरिरहेको देखिन्छ नि त होइन। अब हाम्रो महिला राष्ट्रपति भएको देशमा दुई पटकको कार्यकाल सकिन लाग्दा पनि महिला राष्ट्रपति भएको देशमा महिलाहरू रात दिन होइन, महिलाहरू मात्रै नभनु भर्खरै नवजात शिशु 6 महिनादेखि 18 महिना, 2 वर्ष, 3 वर्ष, 7 वर्ष, 12 वर्षसम्मदेखि 80, 70, 80 वर्षसम्मका महिलाहरू बलात्कृत भएर मात्रै होइन मृत्युको मुखमा पुगेर यस्ता घटनाहरू रोक्न पनि अहिलेसम्म राज्यले सकेको छैन। महिला राष्ट्रपति भएको देशमा हामीले चाहिँ सधैँ आँसु एउटा रमितै मात्रै भएर बस्नु परेको छ। यो देशमा चाहिँ रात दिन यस्ता खालका घटनाहरू, महिला हिंसा, साना नानी बाबुहरू बलात्कारका घटनाहरू हुनु एकदमै यो चाहिँ एकदमै निन्दनीय छ कि। अब राज्यले मात्रै गरेन भन्दा, राज्यको मुख ताक्नुभन्दा नि हाम्रा जहाँ जहाँ यस्ता घटना भइरहेका छन् त्यहाँ चाहिँ हामी स्वयं चाहिँ जनता आफै जागरुक भएर चाहिँ एकदमै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यस्ता घटनाहरू चाहिँ हामी आफैले निर्मूल पार्नुपर्छ भनेर मैले सम्पूर्ण पब्लिक जनमानसलाई पनि अलिकति चाहिँ प्रोत्साहित उत्साहित गर्न चाहेँ मैले। ठिकै छ, कन्ट्रोभर्सी पनि भइराख्नुपर्छ, केही फरक पर्दैन, सामान्य कुरा हुन्। अब त्यस्तो अर्कालाई एकदमै ठुल्ठुला के अरे काण्ड मचाउने, भ्रष्टाचार गर्ने, कहाँ के गर्ने होइन, पर पुरुष पर स्त्री त्यस्ता घटना होइन नि त। मैले त विशुद्ध बोल्ने मेरा कुरा हुन्, मेरा कुरा सामान्य मेरा मनका कुरालाई चाहिँ मेरा भोगाइहरूलाई कसैले कन्ट्रोभर्सी बनाउँछ, विवादित बनाउँछ भने त्यो मेरो जिम्मेवारी होइन र मैले नराम्रो गर्नुपर्ने काम केही गरेको पनि छैन, केही फरक पर्दैन विवादित यस्ता कन्ट्रोभर्सीहरूले मलाई।
तपाईँ आजभन्दा केही दिन अगाडि चाहिँ जुन गायिकाको सपोर्टमा एकदम बोल्दै आउनु भएको थियो कि होइन, कमेन्ट पनि हजुरको अलिकति नराम्रो पनि आएको, त्यसले चाहिँ कति असर गर्यो तपाईँलाई?
के आएको थियो?
गायिका सम्बन्धी के तपाईँले गायिकालाई सपोर्ट लिएर चाहिँ बोल्नु भएको थियो नि त होइन,
लिइहाल्छु नि त्यो त। म त सधैँ सत्यलाई साथ दिने मान्छे, अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे हो। मैले कोही गायिका नायिकासँग मेरो कोही नजिकको सम्बन्ध पनि होइन, मेरो कोहीसँग व्यक्तिगत दुश्मनी पनि होइन।
कि महिला भएर केटी मान्छे भएर मात्र?
मैले नजिक र यहाँ महिला पुरुष भन्ने कुरा आउँदैन। मैले भनिसकेँ तपाईँलाई अघि नै, म न्यायको सपोर्टमा बोल्ने, न्यायको लागि आवाज उठाउने, अन्यायको विरुद्धमा खण्डिने बोल्ने मान्छे हुँ। र जहिले पनि मैले आफूलाई त मतलब एउटा पारिवारिक रूपमा न्याय दिन सकिनँ, तर आफूलाई न्याय दिन एकदमै गाह्रो हुँदो रहेछ होइन। र अर्कालाई न्याय दिन चाहिँ मैले सधैँ मेरो पहल हुनेछ र महिला हिंसाका विरुद्धमा त मैले सधैँ नै आवाज उठाइरहेको हुन्छु। यो नायिका गायिका कोसँग टाढा, कोसँग नजिक, कोसँग व्यक्तिगत रिसिपी केही पनि होइन र म सधैँ न्यायको पक्षमा र अन्यायको विरुद्धमा आवाज हुनेछ मेरो।
जस्तै पल र गायिका हुनुहुन्छ नि होइन, उहाँलाई पनि एकदमै अहिले सङ्कट परिरहेको छ, तर धेरै जसो जनताहरूले चाहिँ दर्शकहरूले पलको सपोर्टमा आइराख्नु भएको छ। अहिले एक्कासी आएर चाहिँ तपाईँको नाबालिकाले चाहिँ जुन तपाईँको बयान फेरेकी छन् होइन, तपाईँलाई के लाग्छ एक्कासी बयान फेरिनुमा चाहिँ अलिकति कमजोर भएको देखिँदैन?
देखिँदैन, केही अर्थ राख्दैन। यत्तिकै पनि नाबालिग भनेको नाबालिग नै हो, नाबालिगले आफूले जाहेर दिने कुरा हुँदैन। गार्जेनले होइन, प्यारेन्ट्सले, अभिभावकले, बुवाले चाहिँ जाहेर दिनुभएको र पहिला नै यथेष्ट प्रमाणहरू छँदैछन्। र सामान्य एउटा नाबालिगले अलिकति त्यो आफ्ना बहकाइमा अथवा डरले अथवा कुनै प्रलोभनमा फसेर होइन, कुनै भावनामा बहकेर कुनै त्यस्ता खालका चाहिँ एउटा बयान दिँदाखेरि त्यसले खासै अर्थ राख्दैन।
हजुर, भन्नाले तपाईँ खास ठ्याक्कै भन्नुपर्दा चाहिँ गायिकाको सपोर्टमा हुनुहुन्छ कि पलको अहिले चाहिँ?
तपाईँले अहिले मैले बोलिराख्दाखेरि के बुझ्नुभयो? मैले तपाईँलाई एउटै कुरा धेरैचोटि भनिसकेँ, तपाईँले के बुझ्नुभयो? यहाँ कसैको गायक र नायकको सपोर्ट र विरोधमा कुरा होइन, यहाँ व्यक्तिको कुरा होइन, यहाँ महिला र पुरुषको कुरा होइन, न्यायको कुरा हो। र अदालतले को जे निर्णय हुन्छ, जे फैसला हुन्छ, अब त्यसलाई हामीले स्वीकार्नुको विकल्प छैन।
तपाईँले पनि आफ्नो एउटा न्यायको पक्षमा आवाज राख्नु भएको थियो, नाबालिगलाई चाहिँ हामीले न्याय दिनुपर्छ भन्ने कुरा राख्नु भएको थियो। तर पछिल्लो समयमा आएर चाहिँ उनै नाबालिगले नै बयान फेरेको समाचारहरू पनि आइरहेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ पछिल्लो यो ट्विस्टलाई?
म त्यस्तो एकदमै धेरै कानुनको ज्ञाता होइन, होइन। मैले सरसर्ती हेर्दाखेरि म पहिला पनि न्यायको पक्षमा हुँ। यहाँ कसैको आग्रह पूर्वाग्रह, कोहीसँग चिनजान, कोही आफन्त केही पनि होइन र न्यायको पक्षमा हो। र यो केस चाहिँ एकदमै नितान्त एउटा बालिका बलात्कारको केस हो होइन। 18 वर्ष कम अथवा 16 वर्षभन्दा कमको उमेरमा चाहिँ बलात्कार भएको भनेर चाहिँ अब यो बलात्कार भनेर जाहेरी चाहिँ नाबालिकाले दिन मिल्दैन नि त। 18 वर्ष कमभन्दा कमकोले नाबालिकाले जाहेरी दिएको होइन, प्यारेन्ट्सले, अभिभावकले, बुवाले दिनुभएको हो नि त। र नाबालिकाले अब त्यो सामान्य चाहिँ आफ्नो बयान फेरिन् अथवा त्यो बकपत्रमा के सामान्य बयान फेरिन् भनेर यसो कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन, किनकि उनले आफूले जाहेरी दिन नि मिल्दैन र उनको अब जाहेरी जसले दिनुभयो उहाँको पनि अब बकपत्र बाँकी नै छ र यथेष्ट प्रमाणहरू कम्तीमा 99 प्रमाणहरू चाहिँ पीडितको पक्षमा छन् नि त। त्यही भएर यो सामान्य बालिकाको बयानले चाहिँ त्यस्तो खासै अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन।
किनभने अहिले त कतै पीडककै दबाबमा आएर चाहिँ यस्तो भन्न बाध्य भएको हो कि अथवा धेरै नेगेटिभिटीहरू देख्दाखेरि चाहिँ त्यो बयान फेर्न पो बाध्य भएको हो कि पीडित परिवार भन्ने पनि धेरैले सोचिरहनु भएको छ कि यो अवस्थामा जुन पीडितलाई नै बयान फेर्नुपर्ने अवस्था चाहिँ यसरी आइरहँदाखेरि यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हुनसक्छ। अब यस्तो पुरुष प्रधान देश हो होइन, एउटा पुरुषार्थ अनि पद, पावर, पैसाको अगाडि सत्य सधैँ झुकेको हुन्छ, घुँडा टेकिरहेको हुन्छ होइन। हो, यिनै हुन्। अब यहाँभन्दा धेरै नभनौँ, बुझ्नेले बुझिसक्नु नै भएको हुन्छ। र त्यति अब त्यो सामान्य बयानले खासै चाहिँ त्यस्तो केसलाई चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
नाबालिगलाई न्याय हुनुपर्छ भन्ने तपाईँको अझै पनि तपाईँको
त्यो हुनैपर्छ नि, हुनैपर्छ। नाबालिग बालिका भन्ने होइन, 18 वर्षसम्म कमको त्यत्तिकै भनेको होइन नि त। अब 18 वर्षभन्दा कमकोलाई चाहिँ नाबालिग भनिराख्दाखेरि उनीहरूले एउटा आफ्नो चाहिँ निर्णय क्षमता हुँदैन उनीहरूको होइन, सोच्ने क्षमता हाम्रो जस्तो मच्चरको जस्तो परिपक्व व्यक्तिको जस्तो हुँदैन र उनीहरूको सहमतिमै जेसुकै भए पनि यस्ताले चाहिँ र अनि यिनै यस्ता खालका सामान्य प्रमाण पछिका सामान्य चाहिँ एउटा के भन्छ बकपत्रमा दिएका उसले चाहिँ कुनै अर्थले चाहिँ कुनै अर्थ राख्दैन भन्ने मेरो चाहिँ मान्यता हो, सोचाइ हो र वास्तवमा सत्यता पनि त्यही हो।
समाजमा भएका विकृतिहरूलाई अन्त्य गर्नको लागि चाहिँ तपाईँको कस्तो पहल रहन्छ? जुन बलात्कारको केसहरू होइन, महिलाप्रति अपमान अथवा दुर्व्यवहारहरूका घटनाहरू भइरहेको हुन्छन् हाम्रो इन्डस्ट्रीमा, इन्डस्ट्रीभन्दा बाहिर पनि, यसको विरुद्धमा चाहिँ तपाईँको के कदम रहनेछ?
म त सधैँ नै मेरो यसमा सामाजिक विसङ्गति, विकृति होइन, महिला हिंसा, घरेलु हिंसा, हरेक ठाउँका विसङ्गति विकृति होइन मा चाहिँ मैले सधैँ एकदमै बुलन्द आवाज उठाइरहेको छु। म सधैँ न्यायको पक्षमा रहनेछु, अन्यायलाई विरोध गरि नै रहेको छु। र अझ म अब मेरो राजनीतिकमा यात्रा चाहिँ म राजनीति गर्नुको मेन उद्देश्य चाहिँ मैले महिलाहरूको लागि मात्रै होइन, म महिलाको राजनीति गर्न आएको होइन, म नेपाली कङ्ग्रेसको राजनीतिबाट चाहिँ जनतालाई सेवा दिन आएको हो। र मैले यहाँ महिला, पुरुष, बाल बालिका, वृद्ध भन्दा नि मैले समग्र नेपालीको मैले सेवा गर्नेछु। जो अन्यायमा परेका छन् उहाँहरूलाई मैले न्याय दिलाउनेछु र अन्यायलाई चाहिँ हामीले जरैबाट चाहिँ एकदम निर्मूल पार्नुपर्छ भन्ने मेरो उद्देश्य हो। र यी त छँदैछन्, यी त मेरा सधैँका मेरो उद्देश्य नै हो, जनतालाई, नेपाललाई, हाम्रो समाजलाई चाहिँ सधैँ सफा राख्नुपर्छ होइन। बलात्कारका घटना भए, महिला हिंसा, घरेलु हिंसा होइन, यी घटनाहरूलाई त निर्मूल पार्नु छँदै नै छ। यी सबैको लागि नै एउटा नीति निर्माण हरेक चाहिँ हुन्छ नि, त्यस्ता कामहरू गर्नलाई एउटा ठाउँ चाहियो नि त होइन। अनि कम्तीमा जनताले देख्ने, विश्वास गर्ने आधार पनि चाहियो। त्यही भएको भएर नै अब चाहिँ राजनीतिमै बसेर नै यस्ता क्रियाकलाप चाहिँ एउटा समाजका, देशका चाहिँ विकृति विसङ्गति यस्ता फोहोरी गतिविधिलाई चाहिँ निमिट्याउन पार्न सकिन्छ भन्ने नै मेरो मेन अडान होइन, मेरो मूल मान्यता र मेरो निर्णय नै यसैको लागि हो। र मेन भनेकै अब राजनीति भनेको ठुल्ठुला कुरा गरेर मात्रै राजनीति हुँदैन। पहिला हामीले साना कुराहरू, साना समस्याहरू, हुन त बलात्कार हुनु सानो समस्या होइन, महिला हिंसा हुनु साना समस्या त होइनन्, तर पनि यिनीहरूलाई चाहिँ कति नजरअन्दाज गरिरहेको देखिन्छ नि त होइन। अब हाम्रो महिला राष्ट्रपति भएको देशमा दुई पटकको कार्यकाल सकिन लाग्दा पनि महिला राष्ट्रपति भएको देशमा महिलाहरू रात दिन होइन, महिलाहरू मात्रै नभनु, भर्खरै नवजात शिशु 6 महिनादेखि 18 महिना, 2 वर्ष, 3 वर्ष, 7 वर्ष, 12 वर्षसम्मदेखि 80, 70, 80 वर्षसम्मका महिलाहरू बलात्कृत भएर मात्रै होइन मृत्युको मुखमा पुगेर यस्ता घटनाहरू पनि अहिलेसम्म राज्यले सकेको छैन। महिला राष्ट्रपति भएको देशमा हामीले चाहिँ सधैँ आँसु एउटा रमिते मात्रै भएर बस्नु परेको छ र मेरो यसमा चाहिँ एकदमै बुलन्द आवाज त छँदै नै छ र मैले यसमा चाहिँ एकदमै आफ्नो नगरबाट सुरु हुँदै देशव्यापी रूपमा नै यसका लागि चाहिँ राम्रो कदम, जे एउटा कदम चाहिँ चाल्नेछु।